थाहा छैन यहाँ खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनेर? हेलो, यता हेर्नु त,
यहाँ हुँदैन
यहाँ आउनु।
हुँदैन हुँदैन हुँदैन,
खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भन्ने थाहा छैन
अहिले फाइन पर्ला, फाइन पर्ला कस्तो खालको होला नि दिदी यिनीहरू
किन?
है।
यहाँनिर सर्दु खर्दु निशाने भन्ने जुन पानीको त्यो मुहानको स्रोतहरू छ होइन, निशाने छ यता पर,
हजुर, अहिले धरानको मान्छेहरू यहीँको पानी खाइरहेछन्, त्यति बेला पनि खाइरहेथे।
यहीँको पानी हो। त्यति बेला पनि खाइरहेको थिएँ। अनि पहिला चाहिँ अब थाहा थिएन होइन, तल तलबाट
थाहा थिएन होइन, थाहा थियो। जुन चाहिँ यो राजा वीरेन्द्रको पालामा होला सायद, यहाँ माथिको चाहिँ कति घरहरू चाहिँ अर्को ठाउँ सारेको पनि हो नि त, यो चाहिँ धरानलाई जलाधार क्षेत्र भनेर होइन।
त्यो त हो कि, तर अब सर्वसाधारण अनि ड्राइभरहरूलाई चाहिँ त्यो यो रुल्सहरू चाहिँ थाहा नभएर अथवा कहाँको पानी खान्छ
ड्राइभरहरूलाई चाहिँ के भन्नुहुन्छ, योभन्दा अगाडिको नेतृत्वमा पनि त थिएन त, यहाँ सबैले रोक्थे त।
थिएन, सबैले रोक्थे। अब मैले भनिहालेँ, मै अब तेह्रथुमबाट बसमै आउँदाखेरि अब यस्तो चाहिँ बाहिर लाग्यो यताउता भन्ने खालको थियो होइन, एकछिन जङ्गलमा रोकिदिनु।
हजुर। एकचोटि पिसाब फेरेको 30,000 फाइन कहीँ तिर्नु भएको छ? तिर्नु भएको छैन होला। तर यहाँ धरानमा एकचोटि पिसाब फेरेको 30,000 जरिवाना तिरेको छ, त्यो पनि इन्डियन गाडी आएको रहेछ। र धरान र भेलेटार बिचको जङ्गलमा जलाधार क्षेत्र घोषणा गरिएको छ। यहाँनिर यहाँ जलाधार क्षेत्र दिसा पिसाब गर्न सख्त मनाइ छ भनेर पनि लेखिएको बोर्डहरू छ। तर यहाँनिर चाहिँ यदि तपाईँले यो कुरा बुझ्दा बुझ्दै जान्दा जान्दै गाडी रोकेर मोटरसाइकल अथवा कुनै तपाईँ सवारी साधनमा हिँड्दै हुनुहुन्छ अथवा कुनै बस कोही रोकेर यहाँ दिसा पिसाब गर्नुभयो अथवा गराउनु भयो भने तपाईँलाई धन्नै 1 लाखभन्दा माथि पनि जरिवाना हुन सक्छ। यहाँनिर चाहिँ भर्खरै मात्रै हेर्नुहोस्, एउटा गाडी इन्डियन गाडी रहेछ, आएको रहेछ, पिसाब मात्रै फेरेको अरे, तर अन्तिममा त्यस्तै त्यस्तै कुरा भएपछि 30,000सम्म जरिवाना तिर्यो। हेर्नुहोस्, पक्कै पनि तपाईँले यो भिडियो हेर्नुभयो भने यो भेलेटारदेखि धरानसम्मको बिचको जङ्गलमा चाहिँ दिसा पिसाब आए पनि च्याप्पै कसिएर भए पनि धरानसम्म पुगेर टोयलेटमा दिसा पिसाब गर्नुहोला, नत्र यहाँ गाह्रो छ। यति कुरा चाहिँ छातीमा हुन्छ कि निधारमा हुन्छ कि दिमागमा हुन्छ, कहाँ हुन्छ, लेखेर सम्झेर राख्नु होला है।
सरकार छ भनेर सरकार भएको महसुस भनेकै धरानमा मेयर हर्क साम्पाङ आउनु भएपछि मात्रै सरकार रहेछ भन्ने भएको आभास भएकै अब हामीलाई चाहिँ त्यस्तो लागिरहेछ होइन।
सुन्नु न, अनि यहाँ अब अहिले हेर्नु, यो जङ्गल जङ्गलमा नगर प्रहरीको बिट, निगरानी कडा होइन, यहाँ चाहिँ जलाधार क्षेत्र सुग्घर सफा राख्नुपर्छ भन्ने कुरा त मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि त सायद कसैलाई थाहा थिएन होला।
हजुर, कडा, हजुर, कसैलाई थाहा थिएन। अब सरकार आफैले पनि, सरकार मात्रै भएर पनि हुँदैन रहेछ, भिजन चाहिन्छ होइन। भिजन बिना चाहिँ अब सरकार म भएँ मानौँ, मसँग भिजन छैन भने के गर्ने त भन्दाखेरि के गर्ने के गर्ने जेरो होइन।
हजुर हजुर। म तपाईँले एउटा पर्सनली कुरा पनि सोधेँ। इभन तपाईँ आफ्नो पहाड घरमाथि के अरे तेह्रथुमदेखि आउँदै गर्दाखेरि बसहरूले यो ठाउँ एरिया, यो आमगाछी एरियामा त सबैले रोक्थ्यो होइन, सबैले दिसा पिसाब गर्थे, त्यतिखेर तपाईँ पनि सामेल हुनुभयो होला।
रोक्थेँ। म पनि सहभागी यही एरियाहरूमा। अब यहाँ अलिकति स्पेसहरू पनि जहाँ जहाँ अलिकति स्पेस छ र त्यो सेपरेट ठाउँहरू हुन्छ नि त, जस्तै डिल मुनि होइन, डिलदेखि मुनि, अनि अब मेल फिमेल अलिकति वल्लो डाँडा पल्लो डाँडा जस्तो चाहिँ त्यो लोकेसन हेरेर ड्राइभरले चाहिँ रोकिदिनु हुन्थ्यो।
हजुर हजुर हजुर। रोकिदिन्थ्यो।
अनि त्यो चाहिँ गाडी चाहिँ यहाँ पार्क गरिसकेपछि अब जेन्ट्सहरू एकातिर जाने, लेडिजहरू गर्दाखेरि चाहिँ आखिर यहाँ अहिले गाडी रोक्दाखेरि यो डिलदेखि पर जाने हो, त्यस्तो खालको भयो त थियो नि।
तर त्यति यो कार्य त मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि हुन गर्दा त राम्रो हो नि त होइन र यो त?
म आफै पनि सहभागी कति हो कति हो अगाडि गर्दा राम्रो हुन्थ्यो, तर अब गर्नु भएन।
हजुर।
अब कतिपय कुराहरू त गर्नुभयो होला, तर त्यो खुल्ला दिशा पिसाबमुक्त क्षेत्र भनेर मुखले घोषणा मात्रै गरेर हुँदैन, व्यवहारमा लागू पनि गर्नुपर्छ। अहिले चाहिँ एकदमै स्ट्रिक्ट,
यो एउटा पाटो चाहिँ मेयर हर्क साम्पाङ आएपछिको चेन्ज पाटो यो पनि होइन एउटा चाहिँ।
एकदमै यो त
अहिले सायद मान्छेहरू यहाँ गाडी रोक्न पनि डराउँछन् होला।
अहिले चाहिँ अस्ति एकजनाले मलाई कल गर्नुभएको थियो, अनि उहाँलाई जरिवाना तिराइएको रहेछ, यस्तै सरसफाइ दिसा पिसाब गरेको फोहोर मैला थुपारेकोमा चाहिँ कल गर्नुभएको थियो, ल यस्तो यस्तो मेरो त जरिवानाको काटिएको छ भनेर चाहिँ भनिदिनु भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ भने अहिले अब यो चाहिँ अभियान बृहत रूपमा यो अभियान चलिरहेको छ, त्यसैले अब नगर सरकारले आफै चाहिँ आदेश दिनुभएकोले गर्दाखेरि तपाईँले आफ्नो घर वरिपरिको ठाउँहरू सरसफाइ राख्नुहोस् होइन, तपाईँले त्यो जरिवाना लाग्दैन र यो सरकार आफैले चाहिँ गर्नुभएको हो भनेर पनि भने।
हजुर हजुर।
एकदम कडाइ छ, एकदमै अहिले त एकदम स्ट्रिक्ट छ।
भनेपछि धरानदेखि स्वाट्टै माथि भेलेटारको मुखसम्म कसैले दिसा पिसाब गर्यो भने सक्यो नि त।
सक्यो, जरिमाना लाग्छ। यहाँ जरिमाना एकदमै एनी how, त्यो फेरि मुखले मात्र होइन व्यवहारले।
लाग्छ।
अनि त्यसो गऱ्यो भने चाहिँ यता फेरि राजस्व बढ्दो रहेछ क्या। त्यो जरिमाना त जान्छ नि त, जाने भने त सरकारलाई जाने हो होइन।
ए अझै त्यो पब्लिक बसहरू पब्लिक गाडीहरूलाई त झन् अझै कडा होला होइन त्यहाँ त?
मानव 30,000 कडा एकदमै। अनि अहिले चाहिँ धेरै कन्ट्रोल पनि भएको छ, तर पनि अझै त्यो जति अभियान चलाएर हुनुपर्ने जति चाहिँ भएको छैन होइन।
हजुर। ए
त्यसैले अब हामीले अब सूचना यति सन्देशहरू चाहिँ बाँडिराख्नै पर्ने भएको छ होइन।
पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ र यो बाटो हिँड्ने धरान धनकुटा सङ्खुवासभा भोजपुर हिँड्ने बाटो यही हो र ताप्लेजुङ होइन। र यहाँनिर चाहिँ यहाँबाट तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने भेलेटारदेखि धरान बिचको जङ्गलको जुन बाटो छ त्यहाँ याद गर्नुहोला, यदि तपाईँले रोकेर दिसा पिसाब गर्नुभयो भने तपाईँलाई निकै ठुलो जरिवाना पनि लाग्न सक्छ। हिजो अस्ति भर्खरै मात्रै एउटा इन्डियन गाडीले चाहिँ दिसा पिसाब गर्यो र अलिकति बार्गेनिङ पनि गरेको कारणले अब त्यही छ लगभग लगभग 30,000 जति जरिवाना तिराइएको अवस्था छ। यतिसम्म कडाइ छ र यति कुरा चाहिँ बुझ्नु होला, किनभने यो ठाउँ चाहिँ एउटा जलाधार क्षेत्र, धरानको चाहिँ पानीको मुहान भएको ठाउँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले योभन्दा पहिला त कसैलाई थाहा थिएन होला।
कुराहरू कसैले पनि के अरे यो घोषणा गरेको ठाउँ खुल्ला दिसा पिसाब मुक्त क्षेत्र भनेर चाहिँ जलाधार क्षेत्र, पानीको मुहान भएको क्षेत्रमा चाहिँ फोहोर गर्नुहुन्न भन्ने कुरा चाहिँ आँखा चिम्लेर पनि थाहा हुने कुरा हो।
हजुर, जलाधार क्षेत्र। अँ अँ
तर धेरैले चाहिँ जानी जानी त्यो नजानिने पल्टिएको हुनसक्छ होइन।
अँ अँ अँ
अनि यो जरिवानाले चाहिँ के गरेको छ भन्दाखेरि यो जरिवाना र फाइन चाहिँ तिराउनै पर्ने रहेछ, नत्र भनेदेखि मान्छेले बुझी बुझी पनि अबुझ पल्टिन्छ। त्यसैले त्यस्तो खालको तपाईँहरूले नगरिदिनु होला होइन।
अँ अँ
सबै यही जलाधार एरिया, यहीँको पानीको मुहानहरूबाट चाहिँ धरान नगरभरि चाहिँ पानी खाइरहेका छौँ, त्यहाँको जनताहरूले पानी खाइरहेका छन्। त्यसैले पानी स्वच्छ हुनुपर्छ, पिउने पानी स्वच्छ हुनुपर्छ।
अँ
त्यसैले तपाईँहरूले गाडीको सवार गर्दाखेरि ड्राइभर अथवा प्यासेन्जर, ड्राइभरले नरोकेपछि त प्यासेन्जरले त त्यो गर्ने कुरै भएन। विशेष गरी चाहिँ सवारी चालकहरूलाई चाहिँ हामी अनुरोध गर्छौँ, म लगायत धरान नगर सरकारकै तर्फबाट पनि हामी सबैले होइन, त्यहाँको पब्लिककै तर्फबाट चाहिँ अनुरोध गर्छौँ, यो के अरे भेडेटारदेखि धरानसम्मको बिचको भागहरूमा चाहिँ तपाईँहरूले गाडीलाई चाहिँ रोकेर दिसा पिसाब नगराइदिनु होला होइन।
हजुर,
अब अरू
नत्र त्यो अस्ति इन्डियन गाडीले 30,000 तिरे जस्तो फेरि तिर्नु पर्ला फेरि, त्योभन्दा धेरै पनि हुनसक्छ।
नत्र भने जरिवाना 30,000 मात्रै होइन, फेरि अझै धेरै पनि 1 लाख पनि भनिराख्नु भएको हुन्छ नगर प्रमुखले कहिलेकाहीँ। त्यो टेर्दैन नि त मान्छेले, जानी जानी नटेरेको हुन्छ, नटेर्दाखेरि त त्यो त अवश्य पनि त्यो पनिसमेन्ट दिनै पर्ने हुन्छ, अनि मात्रै देश बन्ने रहेछ होइन।
अँ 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 अँ
त्यसैले त्यो चाहिँ हार्दिक अनुरोध गर्दछौँ विशेष सवारी चालकहरूलाई,
र यो बाटो हिँड्ने जो कोहीले पनि भन्दा हुन्छ होइन त।
जो कोहीले पनि। हजुर।
पक्कै पनि दर्शकवृन्द, हामीले यहाँको भिडियो बनाइरहँदाखेरि यहाँको मेन उद्देश्य, यो भिडियो बनाउनुको मेन उद्देश्य धरानदेखि भेलेटारसम्मको बिचको जङ्गलमा तपाईँले बाइकमै हिँड्दै हुनुहुन्छ भने पनि झुक्केर नरोक्नु होला होइन, रोके पनि दिसा पिसाब चाहिँ नगर्नु होला। यतिसम्म कडाइ छ यहाँनिर। र भोलि गएर चाहिँ ला म यति धेरै फाइनमा परेँ, यो चाहिँ के गरेको यो सरकारले, अलि फाइन भनेको यति थोरै हुन्छ र यति धेरै हुन्छ र भन्ने खालको कुरा नगर्नु होला। हस् त, धन्यवाद।